हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 42 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। लेसन 42 को ग्रामर एकदमै सानो छ र एकदमै सजिलो छ है। जुन हामीले पहिला N5 पढ्दाखेरि लेसन 13 मा पढेको थियौँ सायद है, जस्तै मास हटाएर नि जोडिन्थ्यो नि कुनै पनि काम गर्नको लागि है। ताबेनी रेसुतोरान ए इकिमास, खानको लागि रेस्टुरेन्टतिर जान्छु। निहोङ्गो बेन्क्यो सिनी निहोन ए इकिमास, जापानिज भाषा अध्ययन गर्नको लागि जापानतिर जान्छु हो। त्यस्तै कुरालाई लिएर आज लेसन 42 मा अलिकति एडभान्स लेभलमा बुझिन्छ है, त्यसैले भिडियो अलि सानै हुन्छ। आजको ग्रामर खासै ठुलो र तपाईको खासै गाह्रो छैन है। ल सुरु गरौँ। सबैभन्दा पहिला छ हामीले लेसन 42 मा पढ्नुपर्ने तामेनी है। तामेनी कति बेला प्रयोग गर्ने त? जब तपाईलाई चाहिँ आफ्नो लक्ष्य है, उद्देश्य, जस्तै गोल भयो, पर्पोज भयो हैन। अब तपाई कतै जाँदै हुनुहुन्छ, तपाईको लक्ष्य के छ त हैन, त्यो लक्ष्य उद्देश्य बताउँदाखेरि चाहिँ यस तामेनीको प्रयोग गरिन्छ। र यो तामेनीको नेपाली अर्थ हुन्छ को लागि भन्ने है। तपाईले कतै पनि तामेनी युज गर्नुभयो भने त्यसले नेपालीमा अर्थ दिन्छ को लागि। र यो कति बेला युज गर्ने त? आफ्नो लक्ष्य अथवा उद्देश्य बताउन प्रयोग गरिन्छ रे है। लक्ष्य अथवा उद्देश्य हुनु पर्यो। र त्यसै गरी यो तामेनी प्रयोग हुने भनेको एउटा भर्बको डिक्सनरी फर्म हुनु पर्यो, जुन हामीले सायद लेसन 18 मा पढेको है। भर्बलाई डिक्सनरी फर्ममा लगेर अनि तामेनीको प्रयोग गर्नु पर्यो, जसले चाहिँ केही पनि काम गर्नको लागि भन्ने अर्थ दिन्छ है। त्यसै गरी एउटा नाउनसँग युज हुन्छ। नाउनसँग युज गर्दाखेरि चाहिँ नो युज गरेर अनि तामेनी युज गर्नु पर्यो है। नाउन लेख्ने अनि नो लेख्ने, त्यसपछि तामेनी। ल अब हामी केही इक्जाम्पलहरू बनाएर कसरी चाहिँ तामेनी प्रयोग गरिँदो रहेछ भर्ब र नाउनमा त्यो हेरौँ है राम्रोसँग। ल तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले एकदमै इजी इक्जाम्पलले चाहिँ तामेनी कसरी युज गर्ने भनेर यहाँ इक्जाम्पलमा लेखिदिएको छु है। जस्तै सबैभन्दा पहिला भर्बमा युज गर्ने तरिका हेरौँ है तामेनीको। निहोङ्गो बेन्क्यो सुरु तामेनी, हेर्नु त बेन्क्यो सिमासको प्लेन फर्म डिक्सनरी फर्म के हुन्छ त? बेन्क्यो सुरु हैन। तामेनीको अगाडि हामीले अघि पनि के पढेको थियौँ भने भर्बसँग आउँदाखेरि अलवेज डिक्सनरी फर्ममा हुन्छ है। निहोङ्गो ओ बेन्क्यो सुरु तामेनी, जापानिज भाषा अध्ययन गर्नको लागि जापानतिर जान्छु। तपाईको गोल यहाँ के छ त? तपाईको उद्देश्य के छ त? जापानिज भाषा अध्ययन गर्ने हैन। सुरुको क्रियाले चाहिँ तपाईको उद्देश्यलाई फोकस गर्छ के है। आफ्नो उद्देश्य बताउँदाखेरि चाहिँ अलवेज तामेनीको प्रयोग गर्ने र भर्बसँग तामेनी प्रयोग गर्दा verb must be in dictionary form है। निहोङ्गो बेन्क्यो सुरु तामेनी निहोन ए इकिमास, जापानिज भाषा अध्ययन गर्नको लागि है, जापानिज भाषा अध्ययन गर्नको लागि जापानतिर जान्छु। त्यसै गरी निबानमा हेरौँ। उताउ तामेनी, गीत गाउनको लागि है, गीत गाउने तपाईको उद्देश्य हो है, तपाईको लक्ष्य हो। गीत गाउनको लागि माइनिची रेन्स्युसिते इमास, हरेक दिन प्र्याक्टिस गर्दैछु है। तपाईको लक्ष्य के छ त? गीत गाउने लक्ष्य छ नि त। गीत गाउनको लागि माइनिची रेन्स्युसिते इमास, हरेक दिन प्र्याक्टिस गर्दैछु। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। हासिरु तामेनी कुचुओ हाकिमास है, भनेको चाहिँ के भयो त? दौडनको लागि जुत्ता लगाउँछु है। तपाईको के छ त? अब दौडने लक्ष्य छ है, अब चाँडै दौडने होला। हायाको हासिरु तामेनी है, चाँडै दौडनको लागि जुत्ता लगाउँछु। हासिरु तामेनी कुचुओ हाकिमास। त्यसै गरी नेक्स्ट इक्जाम्पल, बेन्क्यो सुरु तामेनी गाक्कोवे इकिमास, अध्ययन गर्नको लागि स्कुलतिर जान्छु। इस्यानी नारु तामेनी गाम्बात्ते इमास, डक्टर हुनको लागि है। नारीमासको डिक्सनरी फर्म के भयो त? नारु। इस्यानी नारु तामेनी, डक्टर हुनको लागि गाम्बात्ते इमास, मेहनत गर्दैछु है। त्यसै गरी केक्कोन सुरु तामेनी, बिहे गर्नको लागि राइनेन कुनिए खाइरिमास, अर्को वर्ष अथवा आउने वर्ष कन्ट्रीतिर है, देशतिर फर्कन्छु।
के बुझ्नु पर्यो त? हाम्रो आफ्नो लक्ष्य, उद्देश्य, पर्पोज बताउँदाखेरि अलवेज तामेनीको प्रयोग गर्ने र भर्बसँग तामेनी प्रयोग हुँदाखेरि भर्ब सधैँ प्लेन फर्ममा हुन्छ है। जस्तै बेन्क्यो सिमासको बेन्क्यो सुरु भयो, उताइमासको उताउ भयो है। त्यसै गरी अरू पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि तामेनीको प्रयोग गर्ने। कति बेला त? आफ्नो उद्देश्य, पर्पोज, गोल बताउँदाखेरि है। ल, अब हामी नाउनसँग कसरी प्रयोग गर्ने त्यो हेरौँ। ल, त्यसै गरी तामेनीलाई नाउनसँग युज गर्न पनि सजिलो छ। मैले अघि पनि के भने त, भर्बसँग तामेनी युज हुँदाखेरि चाहिँ डिक्सनरी फर्ममा युज हुन्छ र नाउनसँग युज हुँदाखेरि नाउन लेखेर नो तामेनी लेखिन्छ है। नाउन अनि नो तामेनी। जस्तै खाजोकुनो तामेनी हाताराकिमास, परिवारको लागि काम गर्छु है, परिवारको लागि काम गर्छु। खाजोकुनो तामेनी हाताराकिमास। नाउन आउने बित्तिकै तामेनीसँग युज हुँदैछ भने नो तामेनी लेख्ने है, नाउन लेख्ने अनि नो तामेनी। त्यसै गरी नेक्स्ट इक्जाम्पल, कोदोमोनो तामेनी ओमोच्या ओ खाइमासिता। ओमोच्या भनेको खेलौना है, बच्चाको लागि खेलौना किने भनेको है, कोदोमोनो तामेनी ओमोच्या ओ खाइमासिता। त्यसै गरी अर्को नेक्स्ट इक्जाम्पल रहेछ आन्जेनो तामेनी हेरुमेत्तो ओ खाबुत्ते कुदासाई है। आन्जेन भनेको सुरक्षा है, सुरक्षाको लागि आन्जेनो तामेनी सुरक्षाको लागि, हेरुमेत्तो भनेको हेलमेट है, बाइक चलाउँदाखेरि जुन हेलमेट लगाइन्छ, हेरुमेत्तो ओ खाबुत्ते कुदासाई, हेलमेट लगाउनुहोस् प्लिज है, सुरक्षाको लागि आन्जेनो तामेनी हेरुमेत्तो ओ खाबुत्ते कुदासाई, हेलमेट लगाउनुहोस् प्लिज। त्यसै गरी लास्ट इक्जाम्पल हेरौँ, स्योकुजिनो तामेनी भोजनको लागि है, तेबुरु ओ नाराबे मासिटा, टेबल मिलाएर राखे भनेको है। नाउन आउने बित्तिकै नाउन नो तामेनी युज गर्ने र भर्ब आउने बित्तिकै भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि तामेनीको प्रयोग गर्ने है। र यो कति बेला प्रयोग गर्ने त? आफ्नो गोल अथवा उद्देश्य बताउने बेला चाहिँ तामेनीको प्रयोग गर्ने। ल, त्यसै गरी अब हामी लेसन 42 को अन्तिम ग्रामर प्याटर्नतिर जाउँ है। तपाईहरू सबैले तामेनी बुझ्नुभयो होला, मैले एकदमै सजिलो तरिकाले सबैले बुझ्ने तरिकाले इक्जाम्पलहरू सजिलो बनाइदिएको छु। अब तपाईहरूले मजाले भोकेबुलरी हेर्ने, त्यसपछि त्यहाँबाट चाहिँ वर्ड्सहरू निकालेर यस्तै तामेनीसँग चाहिँ सेन्टेन्सहरू बनाउन सिक्नु होला है। ल, आजको अन्तिम ग्रामर प्याटर्नतिर जाउँ अब। ल मिन्नासान, त्यसै गरी हाम्रो अन्तिम ग्रामर प्याटर्न रहेछ नोनी है। हामीहरू सबैलाई यो नोनीसँग चाहिँ तपाईहरू नआत्तिनु होला है। यो नि पार्टिकल जुन छ नि, धेरै जसो केमा युज हुन्छ त? लाई भन्दाखेरि युज हुन्छ नि हैन, सेम त्यही प्याटर्न हो के। र यो तामेनी भन्दा अलिकति फरक छ। तामेनी भनेको चाहिँ तपाईको उद्देश्यहरू, पर्पोजहरू बताउँदाखेरि प्रयोग हुन्छ भने, गोलहरू बताउँदाखेरि प्रयोग हुन्छ भने, नोनी भनेको चाहिँ केही कुराको पनि फङ्सन अथवा प्रयोग बताउँदाखेरि प्रयोग हुन्छ। कुनै पनि कुरा सामान्य जानकारी दिनको लागि के यो नोनीको प्रयोग हुन्छ है। र तामेनी जस्तै नोनीले पनि नेपालीमा सेम अर्थ दिन्छ। तामेनीले पनि को लागि भन्ने अर्थ दिन्थ्यो भने नोनीले पनि को लागि अथवा को लाई भन्ने अर्थ दिन्छ कि। अब तपाईहरुले बुझ्नुहुन्छ कसरी है। हामीले खास के बुझ्नु पर्यो भने यसको मेन फङ्सन बुझ्नु पर्यो। नोनी कति बेला प्रयोग गर्ने र तामेनी कति बेला प्रयोग गर्ने। तामेनी भनेको उद्देश्य गोल बताउँदा प्रयोग गर्ने भने नोनी भनेको चाहिँ केही कुराको पनि फङ्सन बताउँदाखेरि यो कसरी युज हुन्छ हैन, किन युज गरिरहेको छु हो, त्यो सामान्य जानकारी दिँदाखेरि चाहिँ नोनीको प्रयोग गर्ने है। र यो नोनी प्रयोग गर्दाखेरि पनि सेम अघि जस्तै हो, तामेनी जस्तै डिक्सनरी फर्ममा लिएर जाने भर्बलाई अनि नोनी लेख्ने र नाउन छ भने नाउन लेख्ने अनि नोनी लेख्ने है। ल, पहिलो इक्जाम्पल भर्बलाई लिएर चाहिँ नोनीसँग सेन्टेन्सहरू बनाऊ। ल, नोनीलाई लिएर भर्बसँग चाहिँ केही इक्जाम्पल हेरौँ। अघि नै पनि मैले भने भर्बलाई चाहिँ नोनीसँग प्रयोग गर्दा verb must be in dictionary form है। जस्तै इक्जाम्पल हेरौँ सबैभन्दा पहिला, कोरेवा ताबेरु नोनी चुखाइमास भनेको चाहिँ यो खानको लागि अथवा यो खानको लागि प्रयोग हुन्छ। एउटा सामान्य जानकारी भयो के। अब यहाँ किन तामेनी प्रयोग भएन? किनभने उद्देश्य छैन नि त, गोल छैन नि त।
हैन। यो त एउटा सामान्य जानकारी दिनको लागि प्रयोग भइरहेछ कि। जस्तै कसैले अब जापान फर्स्ट टाइम आयो होला, चपस्टिक हेऱ्यो होला, सोध्यो होला यो के को लागि प्रयोग हुन्छ त चपस्टिक। अब तपाईँले भन्नुभयो कोरेवा ताबेरु नोनी चुखाइमास, यो खानको लागि अथवा यो खानको लागि है, अथवा यो खानलाई कसरी बुझ्नुहुन्छ त तपाईँहरूले है, त्यसरी बुझ्नु पर्यो के। खालि हामीले के बुझ्नु पर्यो भने नोनी भनेको एउटा सामान्य जानकारी, त्यसको फङ्सन युज कसरी गरिन्छ भन्ने त्यो युज बताउनको लागि मात्रै प्रयोग हुन्छ है। कोरेवा ताबेरु नोनी चुखाइमास, ताबेमासको डिक्सनरी फर्म ताबेरु भयो है, यो खानको लागि प्रयोग हुन्छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। हासामी वा खामी ओ किरु नोनी चुखाइमास, कैँची कागज काट्नलाई प्रयोग हुन्छ हैन, कैँची कागज काट्नलाई प्रयोग हुन्छ। किरीमासको प्लेन फर्म के भयो त? डिक्सनरी फर्म किरु हैन, कैँची कागज काट्नलाई प्रयोग हुन्छ। सामान्य जानकारी बताउनको लागि के है नोनी प्रयोग गर्ने। त्यसै गरी नेक्स्ट इक्जाम्पल, कोनो खाबान वा पासोकोन ओ इरेरु नोनी इ देश भनेको यो ब्याग कम्प्युटर राख्नलाई राम्रो छ है। सामान्य जानकारी दिनुभयो। कोही मान्छे कम्प्युटर राख्ने ब्याग किन्न गइरहेको छ तपाईँसँग डिपार्टमेन्ट स्टोरमा, तपाईँले चाहिँ अब त्यहाँ एउटा मान्छेलाई कुनै पनि एउटा ब्याग हेरेर चाहिँ उसलाई सजेस्ट गर्नुभयो यो ब्याग चाहिँ कम्प्युटर राख्न राम्रो छ है भनेर भन्दाखेरि चाहिँ नोनीको प्रयोग गर्न सकिन्छ। कोनो खाबान वा पासोकोन ओ इरेरु नोनी इ देश, यो ब्याग चाहिँ कम्प्युटर राख्न राम्रो छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। इए ओ तातेरु नोनी निसेन मान एन खाखारी मास भनेको घर बनाउनको लागि 2000 मान एन चाहिन्छ अथवा 2000 मान एन जति लाग्छ भनेको है। खाखारी मास हामीलाई थाहा छ, जति लाग्छ, कुनै पनि समय लाग्छ, पैसा लाग्छ भन्दा खाखारी मासको प्रयोग गर्न सकिन्छ है। घर बनाउनको लागि 2000 मान एन लाग्छ। त्यसै गरी लास्ट इक्जाम्पल हेरौँ। कुरुमा ओ खाउ नोनी ओखानेका ताकुसान इरिमास भनेको कार किन्नको लागि धेरै पैसा चाहिन्छ है। तपाईँले चाहिँ सामान्य जानकारी दिँदा नोनीको प्रयोग गर्ने के। जस्तै अब अर्को पनि इक्जाम्पल हेरौँ न, रेउरी ओ चुकुरु नोनी मिजु ओ चुखाइमास है। रेउरी ओ चुकुरु नोनी मिजु ओ चुखाइमास भनेको खाना बनाउनको लागि पानी प्रयोग हुन्छ। सामान्य जानकारी कसैलाई दिँदै हुनुहुन्छ के है। रेउरी ओ चुकुरु नोनी मिजु ओ चुखाइमास। त्यसै गरी अर्को पनि इक्जाम्पल बनाउन सक्छौँ हामीले। एकीमादे आरुकु नोनी स्टेसनसम्म हिँड्नको लागि जुप्पुन खाखारी मास 10 मिनट लाग्छ हैन। एकीमादे स्टेसनसम्म आरुकु नोनी, आरुकी मास भनेको चाहिँ हिँड्नु र आरुकी मासको प्लेन फर्म के हुन्छ आरुकु। एकीमादे आरुकु नोनी जुप्पुन खाखारी मास, स्टेसनसम्म हिँड्नको लागि 10 मिनट लाग्छ है। खासै गाह्रो छैन। नोनी भनेको चाहिँ एउटा सामान्य जानकारी, कुनै पनि कुराको युज है, के को लागि युज हुन्छ त त्यो सामान्य युज बताउँदाखेरि चाहिँ नोनीको प्रयोग हुन्छ। त्यसै गरी तामिनी भनेको चाहिँ तपाईँहरूले केही उद्देश्य राख्नु भएको छ, गोल राख्नु भएको छ भने चाहिँ त्यतिखेर तामिनीको प्रयोग गर्ने है। ल अब हामीले भर्बमा नोनीको प्रयोग गर्न सिकिसकेपछि अब नाउनलाई लिएर पनि केही इक्जाम्पलहरू बनाऊ अनि अझै क्लियर हुन्छ। ल त्यसै गरी नाउनसँग चाहिँ नोनीको प्रयोग गरेर मैले सजिलो इक्जाम्पल बनाइदिएको छु, हेरौँ है। र्योको नोनी ओखानेगा इरिमास भनेको भ्रमणको लागि पैसा चाहिन्छ है। सामान्य जानकारी भयो नि त, यहाँ त कुनै उद्देश्य गोल छैन नि त हैन, पर्पोज छैन नि त, सामान्य जानकारी दिनको लागि मान्छेलाई र्योको नोनी ओखानेगा इरिमास है। र्योको भनेको नाउन भयो, नाउनसँग नोनी लेखिदिने, डाइरेक्ट नाउन लेख्ने अनि नोनी। तामेनीसँग चाहिँ नाउन नो तामेनी, त्यसै गरी नोनी नाउनसँग नाउन अनि नोनी है। र्योको नोनी ओखानेगा इरिमास, भ्रमणको लागि पैसा चाहिन्छ, आवश्यक पर्छ भनेको है। त्यसै गरी नेक्स्ट इक्जाम्पल, खाइमोनो नोनी कुरुमागा बेनरी देश भनेको सपिङको लागि कार सुविधाजनक हुन्छ भनेको है। खाइमोनो सीमास भएको भए चाहिँ तपाईँको भर्ब हुन्थ्यो, है। त्यतिखेर खाइमोनो सुरु नोनी भन्नु पर्थ्यो, अब खाइमोनो मात्रै छ, नाउन भयो, त्यसैले खाइमोनो नोनी कुरुमागा बेनरी देश, गाडी सुविधाजनक हुन्छ। नेक्स्ट इक्जाम्पल, सिके नोनी जिखानगा तारिमासेन भनेको इक्जामको लागि समय पुग्दैन भनेको है। तारिमासेन भनेको पुग्दैन, केही कुरा नपुग्नु है। सिके नोनी जिखानगा तारिमासेन, इक्जामको लागि समय पुग्दैन। त्यसै गरी नेक्स्ट इक्जाम्पल, बेन्क्यो नोनी सिजुखाना बास्योगा यी देश भनेको चाहिँ अध्ययनको लागि शान्त ठाउँ राम्रो हुन्छ भनेको है। बास्यो भनेको प्लेस है, ठाउँ, शान्त ठाउँ राम्रो हुन्छ। अब बेन्क्यो सिमास भएको भए बेन्क्यो सुरु नोनी हुन्थ्यो, अब तर बेन्क्यो सिमास छैन, खालि बेन्क्यो मात्रै छ, त्यसैले नाउन भयो होइन। बेन्क्यो नोनी सिजुखाना बास्योगा यी देश, अध्ययनको लागि शान्त ठाउँ राम्रो हुन्छ। अन्तिम इक्जाम्पल हेरौँ, सौजी नोनी जिखानगा खाखारिमास भनेको चाहिँ सफा गर्नको लागि समय लाग्छ भनेको है। अब तपाईहरुले चाहिँ यहाँ सौजी सिमास राखेको भए सौजी सुरु नोनी हुन्थ्यो, तर सिमास छैन, सौजी मात्रै छ, नाउन भयो होइन। सौजी नोनी जिखानगा खाखारिमास, सफाको लागि समय लाग्छ भन्न खोजेको कि अब सफा गर्ने होला, त्यसैले चाहिँ सफा गर्नको लागि समय लाग्छ भनेको है। नाउन आउने बित्तिकै नाउन लेख्ने अनि नोनी लेख्ने। त्यसै गरी नेक्स्ट इक्जाम्पल पनि बनाउन सकिन्छ हामीले, खाइगी नोनी सिरियोगा इरिमास है। खाइगी नोनी सिरियोगा इरिमास, मिटिङको लागि सामग्री चाहिन्छ है। सिरियो भनेको सामग्री, डाटाहरू है। खाइगी नोनी सिरियोगा इरिमास, मिटिङको लागि सामग्री चाहिन्छ। सजिलो छ, लेसन 42 हाम्रो यति नै हो, सक्यो हाम्रो है। तामेनी र यौनीको प्रयोग कसरी गर्ने भन्ने बारे त्यही नै सिकाएको। तामेनी भनेको आफ्नो उद्देश्य गोलहरू बताउँदाखेरि प्रयोग हुन्छ भने यौनी भनेको एउटा सामान्य कुनै पनि कुराको युज कसरी हुन्छ है, त्यसले फङ्सन कसरी गर्छ र सामान्य जानकारी बताउँदाखेरि चाहिँ नोनीको प्रयोग गरिन्छ। र तपाईँको जस्तै अब हामीले चाहिँ भर्बसँग नोनी प्रयोग गऱ्यौँ है, भर्बसँग डाइरेक्ट नि, भर्बसँग डाइरेक्ट they, भर्बसँग डाइरेक्ट ओ पार्टिकल प्रयोग गर्न मिल्दैन है। जस्तै ताबे मासलाई लिएर जाऊँ एउटा, ताबेरु नि हैन, ताबेरु दे, ताबेरु ओ मिल्दैन के। त्यसैले चाहिँ यो नो अगाडि लेखेको हो भर्बसँग है। जस्तै ताबेरु नोनी भन्न मिल्यो, ताबेरु नो ओ भन्न मिल्यो, ताबेरु नो they भन्न मिल्यो, किनभने भर्बसँग नो आउने बित्तिकै त्यो भर्ब नाउन बन्छ है। योभन्दा अगाडि पनि मैले सिकाइसकेको छु भर्बलाई कसरी नाउन बनाउने भन्ने बारे। तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने त्यो भिडियो हेर्नुहोला है। त्यसै गरी भर्ब आउने बित्तिकै हामीले नो नि पनि प्रयोग गर्न सक्यौँ, नो they पनि प्रयोग गर्न सक्यौँ, नो ओ पनि प्रयोग गर्न सक्यौँ। तर भर्बसँग डाइरेक्ट नि है, ताबेमास नि, ताबेमास दे, ताबेमास ओ प्रयोग गर्न मिल्दैन। त्यसैले ताबेरु नो नि, ताबेरु नो दे, ताबेरु नो ओ प्रयोग गरेको के, नोलाई चाहिँ त्यसैमाले लेखेको है, किनभने त्यो नो लेख्ने बित्तिकै त्यो भर्ब चाहिँ नाउन भइहाल्छ कि है। ल आजलाई यति हो। लेसन 42 खासै गाह्रो छैन, सजिलै छ, सबैले राम्रोसँग मेहनत गर्नुहोला है। भोकेबुलेरी त्यसै गरी खाइवाहरूको पनि मैले भिडियो बनाइदिएको छु, हेर्नुहोला। त्यो नेपाली ट्रान्सलेट गरेर मैले बनाएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। र तपाईँहरूलाई N5 N4 को स्टडी मेटेरियल चाहियो भने र अडियो है, अडियो क्लिपहरू चाहियो भने चाहिँ मेरो वेबसाइट minnanokyoshi.com मा गएर चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। ल आजलाई यति गरौँ। See you next time. माताने मिन्नासान।